Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले बिहिबार अमेरिका र बेलायतको राजदूतमा क्रमशः निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडा र निवर्तमान मुख्य सचिव लोकदर्शन रेग्मीलाई नियुक्ति गर्न संसदीय समितिमा सुनवाईका लागि पठाउने निर्णय गरेको छ। सामान्यतया कूटनीतिक नियुक्त प्रमुख भएर जाने व्यक्तिलाई मुलुकको हित प्राथमिकतामा राखेर सिफारिस तथा नियुक्ति गरिनुपर्ने भए पनि अहिले व्यक्तिगत हित केन्द्रमा राखेर गरिएको छ। भलै राजदूतमा सिफारिस दुवैजनाले महत्त्वपूर्ण सार्वजनिक पदमा बसेर काम गरिसकेका छन्। सरकारले परराष्ट्र सचिवबाट अवकाश पाउन लागेका शङ्करदास बैरागीलाई मुख्य सचिव बनाउन मुख्य सचिवको जिम्मेवारीमा रहेका रेग्मीलाई समय छँदै राजीनामा गर्न लगाएर बेलायतका लागि नेपाली राजदूतको जिम्मेवारी सुम्पिने निर्णय गरेको हो। त्यस्तै राष्ट्रिय सभा सदस्यका रूपमा कार्यकाल सकिएपछि 6 महिनासम्म अर्थमन्त्रीको जिम्मेवारी सम्हालेर सरकारबाट बाहिरिएका खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीकै स्वार्थमा अमेरिकाका लागि राजदूत बनाएर पठाउन लागि हो। खतिवडाले अर्थमन्त्रीबाट राजीनामा दिए लगत्तै प्रधानमन्त्री ओलीले उनलाई मन्त्री सरहकी सेवासहित विशेष आर्थिक सल्लाहकारका नियुक्ति गरेका थिए। सो पदमा नियुक्ति भएको छोटो समयमै खतिवडालाई राजदूत बनाउने निर्णय भएको हो। खतिवडा एकपछि अर्को महत्त्वपूर्ण र लाभको पद पाउने भाग्यमानी बनेका छन्। त्यसो त वर्तमान सरकारका लागि व्यक्तिगत सम्बन्धका आधारमा राजदूत सिफारिस गर्नु नौलो विषय होइन। यसअघि प्रधानमन्त्री ओलीसँगको व्यावसायिक सम्बन्धका कारण पर्यटन व्यवसायी लाप्पा सोनम शेर्पाकी छोरी दावा कोटी शेर्पालाई स्पेनको राजदूत बनाइएको थियो। त्यस्तै नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको निकट सम्पर्कका कारण महेश प्रसाद दाहाललाई अस्ट्रेलियाको राजदूत उपहार दिएको थियो। परराष्ट्र मन्त्रालयले राजदूत नियुक्तिका लागि तयार पारेको मापदण्ड व्यवस्था गर्दै कूटनीतिक ज्ञान र अनुभव नभएका शेर्पा र दाहाललाई राजदूत बनाइएको भन्दै त्यतिबेला सरकारको चर्को आलोचना भएको थियो। अहिले अमेरिका र बेलायतका लागि राजदूत सिफारिस खतिवडा र रेग्मीमाथि योग्यताका हिसाबले प्रश्न नउठे पनि उनीहरूको सिफारिस प्रक्रिया भने मिलेको छैन। विशेष गरी निवर्तमान मुख्य सचिव रेग्मीको हकमा उनले प्रधानमन्त्रीको स्वार्थ पूरा गर्न मुख्य सचिव पदसँग राजदूत साटेको आरोप लागेको छ। स्थायी सरकार भनिने कर्मचारी तन्त्रको प्रमुख भएका रेग्मीले स्वार्थबाट प्रेरित भएर मुख्य सचिवसँग राजदूत पद साटेपछि अन्तर्राष्ट्रिय जगतमा मुलुकको हितलाई कसरी केन्द्रमा राखेर काम गर्न सक्छन् भन्ने प्रश्न उठेको छ। परराष्ट्र मामिलाका केही जानकार भने राजदूतमा सिफारिस प्रक्रिया गलत भए पनि रेग्मी र खतिवडाको योग्यतालाई ठूलो मुद्दा बनाउन आवश्यक नभएको बताउँछन्। नेपालमा मन्त्री भइसकेका व्यक्ति राजदूत हुने प्रचलन नयाँ नभए पनि पछिल्लो समय यो प्रवृत्ति अझ बढेर गएको छ। 2018 सालमा राजा महेन्द्रले प्रधानमन्त्री भइसकेका मातृका प्रसाद कोइरालालाई अमेरिकाका लागि राजदूत बनाएका थिए। यस्तो पृष्ठभूमिमा मन्त्री भइसकेका व्यक्तिले राजदूत बन्न मरिहत्ते गर्नु सामान्य हो। वर्तमान सरकारकै पालामा दुई पूर्व मन्त्री र एक राज्य मन्त्री राजदूत भइसकेका छन्। यो सरकारका पालामा मन्त्रीपछि राजदूत हुने खतिवडा तेस्रो हुने भएका छन्। हाल भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य र चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे दुवै मन्त्री भइसकेका व्यक्ति हुन्। त्यस्तै राज्य मन्त्री भइसकेका वंशीधर मिश्र बंगलादेशका लागि नेपाली राजदूत रहेका छन्।